तर श्रमदानबाट बजेट छैन।
होइन, बजेट पनि हाल्नु पर्यो नि त।
म बोलाउँछु
जे यति बिरामी
सबैजनालाई आजको यो सहभागिताका लागि।
मोबाइल नम्बर भन्नुहोस् त।
98।
हजुर, नराम्रो त हुनुहुन्छ, राम्रो भइकन त यति उन्नति गर्नुहुँदैछ भन्नुहुन्छ नि।
के भन्छन् त छोरी ज्वाइँहरूले चाहिँ मेयर साहब कस्तो छ, हर्क साम्पाङ कस्तो छ भन्नुहुन्छ?
होइन, उनीहरूलाई थाहा छ, देख्नु भएको छैन भनेर।
तपाईँलाई चाहिँ के भन्नुहुन्छ उहाँहरूले? केही भन्नु राम्रो छ भन्नुहुन्छ कि नराम्रो छ?
हजुर, नराम्रो त हुनुहुन्छ, राम्रो भइकन त यति उन्नति गर्नुहुँदैछ भन्नुहुन्छ नि।
अनि यो झुल पाउनुभयो, यो ओडोमस पनि पाउनुभयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
हजुर, खुसी लाग्यो।
खुसी हुनुहुन्छ नि है?
हजुर।
ल, एकदम यसलाई चाहिँ नि झुल लाएर चाहिँ सुत्नु होला है ल।
हजुर, हस् हस् हस्।
हुन्छ है, हस् हस् आमा हस्।
चाहिँ मन प्रसाद लिम्वु, म धरान 5 को वडा अध्यक्ष।
हजुर, डेङ्गुको कति साह्रो चाहिँ यहाँनिर अवस्था के छ त?
खासै एक चरण त अस्ति लगभग एक महिना अगाडि त झन्डै डेङ्गुको प्रभाव असर चाहिँ परिसकेको थियो। तर अब यो धरान उपमहानगरपालिकाको उसमा हामी जनप्रतिनिधि र मेयर साहब उपमेयर साहब बसेर आकस्मिक बैठक बसेर डेङ्गुको लार्भा नियन्त्रण कार्यक्रम तुरुन्तै चलाउनु पर्ने भनेर चाहिँ अभियान चलाएपछि तपाईँको अब पानी जमेको ठाउँहरूमा मट्टीतेलहरू, डिजेलहरू, डढेको मोबिलहरू लाउने काम पनि गरियो। अनि मेन चाहिँ अब तपाईँको यो पानी जमेकोहरूलाई निष्क्रिय गरियो। त्यही भएपछि पनि होला सायद अहिले चाहिँ तपाईँको धेरै कमी नै छ, एकदम कमी भयो।
अलिक कमी प्रभाव कमी। आजसम्मको डाटामा कतिजना बिरामीहरू चाहिँ देखा परे वडा नम्बर 5 मा?
खासै यहाँ अरू तपाईँको धरानतिरको तुलनामा त त्यति धेरै त छैन।
जम्मा यतिजना चाहिँ इन्फेक्टेड भयो भन्ने कुरा त छ नि।
त्यो चाहिँ अब पुरै त्यो मलाई कन्फर्म थाहा भएन त्यो होइन।
स्वास्थ्य शाखाका साथीहरूलाई थाहा होला।
त्यो स्वास्थ्य शाखा भन्दाखेरि पनि तपाईँको अब यहाँ हाम्रो स्वास्थ्य चौकीमा जाँदैन थियो, त्यहाँनिर चाहिँ अब उपकरणहरू थिएन होइन।
हजुर, तपाईँले यहाँ शिविर चलाउनु भएको थियो भन्ने कुरा बुझिन्छ,
अनि त्यो चाहिँ पछाडिबाट मैले चाहिँ यो भदौ 5 गतेदेखि चाहिँ अहिले शिविर निरन्तर चलिरहेछ अहिले पनि।
चलिरहेको छ। त्यो शिविरमा आजसम्म कतिजना चाहिँ इन्फेक्टेडहरू चाहिँ भेटियो त?
अनि त्यहाँ लगभग अहिलेसम्म एक महिना अब पुग्न आँट्यो, यो 5 गते एक महिना पुग्छ होइन।
हजुर,
त्यतिखेरसम्ममा लगभग 50-60 चाहिँ सङ्क्रमित भेटियो होइन।
भेटियो, सङ्क्रमित भेटियो। हजुर
तर आजभोलि चाहिँ सङ्क्रमित छैन।
हजुर
आजभोलि चाहिँ एकदम अब ज्वरो आउनेहरू त्यस्तो साधारण ज्वरो आउनेहरू त छन् होइन, तर डेङ्गुकै ज्वरोहरू चाहिँ हिजो आज चाहिँ आएको छैन।
हजुर। त्यो डेङ्गुलाई नियन्त्रण गर्नको लागि अन्य कार्यक्रमहरू के के गरियो अध्यक्षज्यू?
डेङ्गुलाई नियन्त्रण गर्ने कार्यक्रम त यहाँ त भव्य गरियो तपाईँको त मरतेल बाँडेर तपाईँको प्रत्येक घर घरमा टोल टोलमा तपाईँको टिएलओ भएभरको टिएलओ, तपाईँको निजी विद्यालय भयो, अब सामुदायिक विद्यालयहरू भयो, तपाईँको सङ्घ संस्थाहरू, विभिन्न आमा समूहहरू, युवा समूहहरू, युवा क्लबहरू भयो, तपाईँको अब जातीय संस्थाहरू छन् नि, सबैलाई पत्रचार गरेर तपाईँको चाहिँ एक नासले एकै समयमा तपाईँको यो कार्यक्रम अभियान चलाइयो होइन।
हजुर हजुर,
अनि तपाईँको कार्यक्रम भयो कि भएन भनेर जनप्रतिनिधिहरू चाहिँ त्यसलाई चाहिँ एकदम अनुगमन क्या, डेङ्गु नियन्त्रण काम गरियो कि गरिएन त, त्यो टोलमा भयो कि भएन भनेर अब वडा सदस्य अनि म वडा अध्यक्ष, तपाईँको चाहिँ वडाका चाहिँ कर्मचारी अनि स्वयंसेवकहरू पनि राखेको थियौँ होइन।
अनुगमन टोली।
अनि तपाईँको यो स्वयंसेविकाहरू हुनुहुन्छ नि, 8-9 जना हुनुहुन्छ, उहाँहरूलाई पनि खटाइयो। अनि काम भयो नभएको तथ्य एक चाहिँ रिपोर्ट ल्याउन पुग्नु नसक्ने ठाउँमा तपाईँको लाइभ भिडियो हाल्नै पर्ने त्यो अभियान चलाइयो।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि यो डेङ्गु निष्क्रिय नै भयो।
हजुर। यो वडामा डेङ्गुबाट आक्रमण के डेङ्गुको इन्फेक्सनबाट मान्छे मरेको, जनधनको क्षति भएको रेकर्ड केही छ?
मृत्यु भएको एकजना छ, एकजना त्यो सुरुमै पहिलो चरणमै भेटिएको छ होइन।
एकजना हुनुहुन्छ। हजुर।
तर त्यो चाहिँ अब उनीहरूकै लापरवाही भनौँ न। अब लगभग 35-36 वर्षको थियो, 35-36 वर्षको।
कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ? 35-37।
अनि त्यो उसको श्रीमती मऱ्यो, अनि त्यसको फेरि 15-20 दिनपछि फेरि श्रीमान पनि मऱ्यो। तर श्रीमान चाहिँ धेरै पिउने भयो, मैले बुझेअनुसार चाहिँ पिउने भएन होइन, तर डेङ्गुको कारणले चाहिँ होइन,
अनि स्वास्थ्य महाशाखाले चाहिँ डेङ्गु हो भनेर चाहिँ पहिचान दिएन त्यसो भए उहाँको मृत्युमा
उसलाई त दिएन, उसको श्रीमतीलाई चाहिँ डेङ्गुको कारणले नै भनेर भयो।
डेङ्गु नै भन्नु।
त्यो चाहिँ अलिकति समयमा तपाईँको घराइसी उपचार घरैमा बसिरहेको कि त्यो तपाईँको साधारण ज्वरो आउने बित्तिकै तपाईँको मेडिकल मेडिसिन हस्पिटल गएको भए चाहिँ केही नहुने होला।
तर अब ज्वरो हो, भरे निको हुन्छु कि भोलि निको हुन्छु भन्दै घरैमा बसिराख्यो। अनि फेरि अवस्था पनि अलिकति कमजोरी रहेछ कि अवस्था, शरीर अवस्था अनि आर्थिक अवस्था,
शारीरिक अवस्था, आर्थिक अवस्था।
आर्थिक अवस्था।
घरैसी आर्थिक अवस्था पनि।
अहिले उहाँको बालबच्चा छ कि छैन त?
उहाँको एकजना चाहिँ 9 वर्षको छ अरे, एकजना चाहिँ 12-13 वर्षको छ अरे, दुईजना छ। अब उनीहरूको दुईजना आमा बुवा नै बितेपछि आफन्तजनमा अहिले आश्रय लिएर बसिरहेछन्।
त्यसलाई वडाहरूले के कस्तो हेरविचारको त्यस्तो के योजनाहरू सोच्ने क्रम छ?
त्यस्तो हाम्रो सोच चाहिँ छ। अब हाम्रो टिएलओसँग हामी बस्छौँ होइन। अब वडाले जे जति सकिन्छ सहयोग त गर्नुपर्छ नि।
पक्कै पनि। उहाँहरू पढ्दैछ कि के छ पढाइको अवस्था?
हामीले उनीहरू पढ्दैछन्, अब उहाँ त्यो पनि हामीले छलफल गरिसकेका छौँ, पढ्दै गरेको विद्यालयमा गएर। घर त के त्यत्तिकै सफा छ के?
झुल पनि आइपुग्यो।
झुल दिने लिने मान्छे नै रहेन। मैले बोलाएको
नमस्कार।
एकदम होइन। राजन कता गयो? राजन
कुनै पनि वार्डमा जनप्रतिनिधि हिँडेको छैन भनेर मैले अघि नै हालिसकेको छु। अब देखो न, दुईजना दुईजना भनेर सबै अब केटी केटी छ, को को हो नि अब टाढाबाट जाने अध्यक्ष बेला अन्तिममा
अब म तपाईँलाई यहीँ देखाइहाल्छु ल। त्यो हाम्रो विजय भाइ त त्यहाँ अगाडि हुनुहुन्छ होला कि? उहाँ हाम्रै वार्ड 5 को जनप्रतिनिधि उहाँ आउँदै हुनुहुन्छ यहाँ।
कुराकानी गर्नेछौँ।
उहाँसँग।
नमस्कार, आज हामी वार्ड नम्बर 5 मा यो सर्च एन्ड डिस्ट्रोयको लागि आइरहेको छौँ। यहाँनिर डेङ्गुको अवस्था कस्तो छ सरस्वती बताइदिनुहोस् न। तपाईँ वडा सदस्य हुनुहुन्छ होइन?
यहाँनिर हजुर हजुर, यहाँनिर त्यस्तो महामारीको रूपमा छैन, केही अलिअलि देखा परेको थियो, अहिले त धेरै कन्ट्रोल भइसक्यो।
कस्तो छ? छैन। जे जति बिरामी भयो उठिसक्नुभयो, जिरोमा छ।
यहाँ जिरोमा छ भन्दा हुन्छ अहिले।
त्यो हुनको कारण चाहिँ के बताइदिनुहोस् त। यो आज नयाँ रेकर्ड पनि सुन्न पायौँ हामीले।
जिरोमा जिरो हुनका कारण चाहिँ सर्च एन्ड डिस्ट्रोय नै हो सबभन्दा।
त्यही हो, अटोमेटिकल्ली यसभन्दा अगाडि मेयरहरूसँग मैले तपाईँहरूको प्रशंसा पनि गर्नुभएको थियो, तपाईँहरूको वडाको।
हामीले केही समय अगाडिदेखि डेङ्गु अब फैलिरहेको छ कि भन्ने हिसाबले पनि यहीँ देउराली चोकमा हामीले स्वास्थ्य शिविरको रूपमा हाम्रो जनस्वास्थ्य कार्यालय ठिङ्गाबारीमा भए पनि देउरालीमा फेरि कोठा लिएर त्यहाँ शिविर सञ्चालन गरिरहेछौँ।
हेल्थ डेस्क राख्नुभयो। अच्छा। ए अहिले पनि छ त्यहाँनिर?
अहिले पनि सञ्चालित छ त्यहाँ।
के कस्तो तथ्याङ्क छ?
तर
आज यहाँनिर आउनु भएको छ, स्वास्थ्यकर्मीहरू आउनु भएको छ?
स्वास्थ्य कर्मी अहिले नगरबाट चाहिँ आउनु भएको छ, यताको आउनु भएको छैन, छुट्टी भइसक्यो अघि नै होइन।
अनि यहाँको वडाको आउनु भएको छैन? ए ए हजुर।
तर अहिले एउटा पनि बिरामी आउनुहुन्न,
ए भनेपछि जिरो जिरो नै तपाईँले भनेको जिरो नै छ।
जिरो जस्तो भयो, दिनभरि रुङ्ने काममा।
यसको।
त्यति पानी केही हुँदैन, जोखिम देखेँ मैले। भान्जी यसैबाट जान्छु ल।
भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो।
फेरि गो कन्टिन्यू।
भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो।
यो भन्ने कुरो हाम्रो मेयर साहबको सचेतना हो है। यो कसैलाई पनि इङ्गित गरेको चाहिँ होइन है, तर भ्रष्टाचार गर्दाखेरि चाहिँ देशको धन चोरे बराबर हो भनेर चाहिँ हाम्रो मेयर साहबले भन्नुभएको। यो एउटा गीतलाई चाहिँ हामीले आज सानो यो के अरे
ट्रेलर मात्रै फेरि त्यो
दिएको,
यसको पुरा चाहिँ कहिले आउँछ त? अब
वृक्षारोपण गर्दै गर्दाखेरि त्यतिखेर निस्किन्छ,
त्यतिखेर चाहिँ पुरा हुने
पुरा हुन्छ। जस्तै त्यति बेला चाहिँ अघि भने जस्तो पहिला सुरु हामीले के भन्छ छोरी चेलीको छम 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 हुन्छ, त्यहाँदेखि सुरु हुन्छ भ्रष्टाचार गर्नु भन्या देशको धन चोर्नु हो।
साह्रै मन पराउनु भएछ।